दार्जीलिङ गोर्खा हिल स्पोर्ट एसोसिएसनको एनुअल जेनरल मिटिङ सम्पन्न भयो र यो 29वाँ यो एनुअल जेनरल मिटिङ हो। र आज सर्वसम्मतिद्वारा नयाँ कमिटी गठन गरिएको छ, जसमा president Shri Denis Lepcha, vice president Shri Deepak Chhetri र अर्को vice president Devvrat Pradhan, general secretary Shri Mahendra Subba र एसिस्टेन्ट सेक्रेटरीमा 3 जना छन्। त्यसमा सुभाष राई, एसिस्टेन्ट सेक्रेटरी गुरजीव सुब्बा र अर्को एसिस्टेन्ट सेक्रेटरी बाला गिरी र क्यासियर श्री प्रणय गुरुङ अनि एसिस्टेन्ट ट्रेजरर श्री चाँद सुब्बा। र यसै गरी हाम्रो एडभाइजरमा हामीले राखेका छौँ श्री चिफ एडभाइजर श्री दावा लामा, अरू 3 जना एडभाइजरहरू छन्, त्यसमा रबिन सुब्बा, बिसी लिम्बू र डाम्डु भुटिया। र आज हाम्रो के अरे 9 जना कमिटी, एक्जिक्युटिभ कमिटी गठन गरिने, तर आजको हाउसले यसलाई बढाएर 15 राख्ने र आज उपस्थित 12 जना गभर्निङ बडी एक्जिक्युटिभ मेम्बर हामीले चुनिएको छौँ। र त्यसमा नवीन प्रधान, अकबर सुब्बा, दर्शन प्रधान, सिपी सुब्बा, किशोर रजक, नरेश प्रधान, जाहिद खान, प्रताप मोथे, विवेक बमजन, किशोर शर्मा, रोशन सुन्दास, दीपक छेत्री, गोपाल प्रधान। र अझै तिनजना अझै हाम्रो अर्को नेक्स्ट कमिटी मिटिङमा हामीले चुनेछौँ र लिगल एडभाइजर सिद्धार्थ प्रधान हामीले नियुक्ति गरेको छौँ।
यो तपाईँहरू जुन एनुअल जेनरल मिटिङ भयो नि है, आउने जेनेरेसन स्पोर्ट्सम्यानको लागि तपाईँले यो मिटिङमा चाहिँ के चाहिँ रेजोल्युसन पास गर्नुभयो?
यो चाहिँ हाम्रो एनुअल जति पनि एक्टिभिटिजहरू हुन्छ दार्जीलिङ गोर्खा हिल स्पोर्ट एसोसिएसनको, यो एक वर्षभरिको एनुअल रिपोर्टको फाँटवारी चाहिँ अब हामीले चाहिँ मेम्बर्सहरूलाई हामीले दिन्छौँ।
तपाईँहरूले यो के अरे जुन संस्था छ दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनले वर्षमा स्पोर्ट्सम्यानहरूको लागि कुन कुन इभेन्ट्स गर्नुहुन्छ, कतिवटा इभेन्ट्स गर्नुहुन्छ?
हामीले नर्मली हाम्रो तिनवटा चाहिँ हाम्रो लिग छ। प्रथम हाम्रो प्रिमियर डिभिजन, प्रथम डिभिजन, फर्स्ट डिभिजन अनि सेकेन्ड डिभिजन। र अपार्ट that अब हामीले चाहिँ एउटा हाम्रो दार्जिलिङको प्रेस्टिजियस टुर्नामेन्ट हाम्रो लिग हर्ली कप टुर्नामेन्ट र जुन चाहिँ 107 वर्ष पुरानो हो र त्यसलाई हामीले गर्छौँ। र फेरि हाम्रो नयाँ यङ्स्टरहरूलाई हामीले बुस्टअप गर्नुको लागि स्ट्यान्डर्ड प्लेटफर्म दिनुको लागि हामीले स्कुल टुर्नामेन्ट गर्छौँ। एउटा अभिषेक बरुवा, त्यो सिनियर स्कुलको लागि हो, त्यो चाहिँ ओपन टु अल। त्यसपछि हामी एउटा सब जुनियर अन्डर 14 हामी एउटा टुर्नामेन्ट गर्छौँ, त्यो एक्सपोजर नानीहरूको लागि।
भने
र अर्को चाहिँ वुमन टुर्नामेन्ट, त्यो पनि इन्टर स्कुल नै हो।
वर्षमा तिनवटा चाहिँ गर्नुहुन्छ?
जम्मा हाम्रो टोटल छवटा, छवटा जम्मा सातवटा टुर्नामेन्ट।
छवटा, ओके, सातवटा।
अपार्ट that हामी डिस्ट्रिक्ट जति पनि अर्गनाइजेसन्सहरू छ, जति पनि प्रतियोगिताहरू हुन्छ, inter district football tournament, sub junior, junior, senior district सबै हामी पार्टिसिपेट गर्छौँ।
त्यो छ, त्यति छवटा सातवटा छ। अरू यो मिटिङमा केही सोच्नुभयो तपाईँहरूले नयाँ नानीहरूको लागि?
नयाँ हाम्रो अब स्किम त धेरै छ। अब स्किममा नै अब हामीले खास मुख्यतःले हामीले गर्नुपर्ने हाम्रो कोचिङ हो, कोचिङ क्याम्पहरू। र आजको मिटिङमा त्यो कुनै किसिमको त्यस्तो एजेन्डा थिएन। र अब हाम्रो आउने जुन चाहिँ कमिङ अब हाम्रो मिटिङ हुन्छ र एक्जिक्युटिभ कमिटी, नयाँ कमिटी, अफिस बेयरर मिलेर हामीले फेरि भविष्यमा हामीले के के गर्न सक्छौँ, जस्तो यो हाम्रो अगुवाई नै हाम्रो एउटा 11 तारिकको मिटिङमा हाम्रो एकजना मेम्बर श्री गुरुजीव के अरे लिम्बूले एउटा प्रपोजल गरेको छ र यो एकाडेमीको लागि क्या, र यो एकाडेमीमा नै एउटा कोचिङ सेन्टरको लागि। र त्यो अब हाम्रो यो फेरि अब नयाँ कमिटीले यसलाई क्यारी आउट गर्छ र भविष्यमा कहिले हुन्छ त्यो फेरि अब हामीले नेक्स्ट मिटिङमा हामी तय गर्नेछौँ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286.